तिमीलाई के लाग्यो, यो गम ठिक लाग्यो कि तेल लाग्यो ठिक?
अब ठिक त तेलै लाग्यो ठिक छ। सट सट छिर्छ पनि छिर्छ मस्त।
मेन्टेनेन्स गर्न सही भयो नि होइन, बिग्रिने टेन्सन भएन क्या, टाउको छोप्न परेन, घरबेटीको जे होस् पैसा चाहिँ लस हुने भएन क्या।
मेन्टेनेन्स गर्न सजिलो हुन्छ क्या अनि अब
त्यो चाहिँ एकदम मलाई चाहिँ सबभन्दा चित्त बुझेको कुरा है गाइज है।
पनि मस्त।
जस मलाई एकदम चित्त बुझेको कुरा भनेको जस घरबेटीको जुन पैसा हुन्छ नि त्यो एकदम बच्ने भयो क्या। त्यो कुरा चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनकि म भनेको होइन जस कसरी हुन्छ घरबेटीलाई नि बचाइदिउँ, प्लस अब सामान पनि कम सकेसम्म लगाइदिउँ, ताकि अब मेन कुरा भनेको पैसै हो, आफ्नो जस्तो सबैको अवस्था त्यस्तै होला है।
शाबाश बेटा, बहुत बढ़िया।
कति टाइम भयो दाइ यो हालेको, यो राखेको? ल आउनु त एकचोटि यहाँ प्र्याक्टिकल गर्नुभएको छ गाइज है। हामीलाई चाहिँ अलिकति विश्वास चाहिँ फुल विश्वास चाहिँ छैन भनौँ, त्यो भएर चाहिँ एकचोटि आफ्नै आँखाले नदेखेसम्म चाहिँ विश्वास गरिँदैन भन्ने मान्यतामा जानुभयो हाम्रो दाइ। यो पानी चाहिँ समथिङ यस्तो निकालेर माथि निकालेर देखाइदिनु न पानी
यसरी चुहाएरै देखाइदिउँ न।
ल ल भयो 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 भयो, रोक्नु रोक्नु त, रोक्नु नफाल्नु न एकछिन, यसको तलतिर मैले देखाइदिउँ है गाइज है। हेर्नु त पानी यसमा एक थोपा पनि चोइयो होइन, हेर्नु न मेरो हातमा एक थोपा पनि चोइयो होइन। यो यसो हल्का बाङ्गे टेङ्गे गर्नु न, यसको पानी चोइन्छ कि के थाहा, यो कतिको यो काम गर्दो रहेछ हेरौँ न हामीले नि। टाङ बिचमा राखेर गर्नु न मजाले आउँछ। ल दाइले निकाल्दै हुनुहुन्छ है, हेरौँ निस्किन्छ कि नै। त्यसरी खुट्टाले च्यापेर निकाल्नु न मजाले निस्किन्छ हो। बल्ल साबास बहादुर, देख्नुभयो गाइज है, यो निस्क्यो। यो चाहिँ तेल लगाएर हालेको, हेर्नु न यो वासरले चाहिँ मजाले काम गर्दो रहेछ है, त्यही पनि पानी लिकेज भएन।
प्रपोज गर्छु भन्नुभएको छ नि। तपाईँ यस्तै गर्न जानुहुन्छ?
ए
पढ्न जानुहुन्छ कि पैसा उडाउन जानुहुन्छ र?
क्या बोला तूने?
ए भगवान,
हजुर त लास्टै हो नि, तर लोन दिया बाज।
जनता माफ नहीं करेगी।
Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। म फाइनली है दरखास्त आइसकेँ चर्चनिर। यहाँनिर चाहिँ हिजो हामी चाहिँ के गर्दै थियौँ भन्दैछ, हिजो चाहिँ फोडफाड गरिरहेको थियौँ। अनि फोडफाड गर्दाखेरि के हुन्छ कि हाम्रो चाहिँ बोर्डहरू जस जाम गरेको थिएनौँ, तर आज हामीले चाहिँ बोर्डहरू पुरै जाम गरेको छौँ। अनि हिजो हामी चाहिँ प्लम्बिङ गरेका थिएनौँ, जे होस् मैले हजुरलाई पछि देखाउँछु भनेको थिएँ, किनकि हिजो चाहिँ जे होस् कटिङ र फोडफाड गरेर अलिअलि मात्र बाँकी थियो। अनि त्यस पछाडि मैले के भनेको थिएँ, जब हामीले चाहिँ यहाँनिर सबै यो बोर्ड बसालिसकेपछि जे होस् हजुरलाई देखाउँछु, अनि प्लम्बिङ भइसकेपछि देखाउँछु भनेको थिएँ। त्यो भएर चाहिँ आज म देखाउन आएको छु। ल आऊ, यहाँनिरको मैले हजुरलाई के भनेको थिएँ भन्दाखेरि हो, यहाँनिरको यो बोर्ड हुन नि सक्छ नहुन नि सक्छ भनेको थिएँ। यहाँनिर चाहिँ हाम्रो चाहिँ यो बोर्ड बस्दैन, यहाँनिर चाहिँ अर्थिङको प्लस गेट लाइटको लागि मात्र हुन्छ है गाइज है। अब हामी भित्र आउँछौँ। यहाँदेखि इन्टर गरिसकेपछि मैले यसमा के भनेको थिएँ, यो चाहिँ हिजो बोर्ड जाम थिएन तर आज भइसकेको छ। यहाँनिर चाहिँ त्यो गाह्रो लागेपछि यहाँबाट यहाँ आउँछ। यो चाहिँ ब्रान्डाको है, मैले चाहिँ धेरै भनिनँ, यो चाहिँ ग्याङ स्विच हो, जति पनि छ नि यो देख्न सक्नुहुन्छ, मेटल बक्स युज गरेको छौँ। यो चाहिँ पावर सकेटको हो, यो प्लस स्विच बोर्डको हो है। अब म यति भनिदिएँ अनि सबै ठाउँमा यही बुझ्नु होला है। यो बरान्डाको भयो, त्यस पछाडि यहाँ टुवेको लागि यहाँ राखिदिएको छौँ। यो हिजो चाहिँ फुटालेको थिएनौँ, अनि त्यो भएर चाहिँ आज चाहिँ यो राखिदिन्छौँ, किनकि हिजो यो सेट गरेको यो जाने बेला भ्याइ नभ्याइ थियो, त्यो भएर चाहिँ है यो भ्याइयो। अनि त्यस पछाडि हामी भित्र आउँछौँ, यो हल भयो। अनि हिजो चाहिँ हाम्रो चाहिँ यो चाहिँ कटिङ गरेर मात्र छोडेको थियौँ, जुन देख्न सक्नुहुन्छ यो है। अनि यो कटिङ गरेर छोडेको थियौँ, तर आज चाहिँ हाम्रो यो जुन जे होस् हिजै बसालेको छौँ, तर आज आएर हजुरलाई देखाउँदैछु। यहाँ चाहिँ यो चाहिँ हाम्रो के को हो, वाइफाईको लागि हो है। अनि यसरी नै हामीले जहिले गर्दा नि यसरी नै गराउँछौँ है। अनि यहाँनिर चाहिँ बोर्ड जाम गरिदिएको छु, ताकि अब यहाँदेखि जुन पाइप टिन्ता यहाँनिर हाल्यो भने जे होस् यो मेटल बक्स बाङ्गे टिङ्गे हुँदैन है। अनि धेरैजनाले के भन्नुभएको छ, यो चाहिँ प्लास्टर भइसकेपछि यो गर्दा एकदम राम्रो फिनिसिङ आउँथ्यो, नाइ भन् त हामीले यसरी गरेको फिनिसिङ चाहिँ एकदम बकवास वाइया, त्यस्तो नजानेको इलेक्ट्रिसियन कसले सिकायो यसलाई भन्छन् होइन। यस्तो हो के दाईहरू है, भाइहरू, अब जो पनि हुनुहुन्छ नि सिनियर जुनियर गुरुहरू है, सुन्नुहोस्, यो भनेको फिनिसिङ ल्याउने भनेको मेन इलेक्ट्रिसियनको हातमा हुन्छ है। प्लास्टर गर्नुभन्दा अगाडि चाहे गरोस् या प्लास्टर गर्नुभन्दा पछाडि गरोस्, जसरी गर्न पनि गरोस्, तर मेन कुरा लास्टमा प्लास्टर भइसकेपछि फिनिसिङ कसले वान अफ the best ल्याउँछ। घरबेटीको मेन कुरा चित्त बुझ्न पर्यो, हेर्नेलाई पनि चित्त बुझ्न पर्यो। टेन्सन नगर्नु, छिट्टै आउँछ हाम्रो भलवाडीको फिनिसिङ, म हजुरलाई देखाउँछु यदि त्यो घरमा गएछु भने है। जति पनि मेरो नयाँ घर हुन्छ नि, मैले सबै घरहरूमा यस्तै नै।
यो प्लास्टर नहुँदै वाल साल कटिङ गरेर बोर्ड हालेर अनि त्यस पछाडि काम गर्छु, बुझ्नुभयो? त्यो घर पनि देखाउँछु, फिनिसिङ हेर्नु महेशको यस्तो हुन्छ फिनिसिङ भनेर पनि देखाउँछु छाती ठोकेर, बुझ्नुभयो कि नै? ल ठिक छ, यो भइसक्यो। यहाँ पनि यसको चाहिँ यो हलको चाहिँ दुई ठाउँबाट बल्छ है। हाम्रो ढोका चाहिँ यता खोल्दाखेरि यो भागमा आउँछ, जसले गर्दा ढोका खोल्दा बित्तिकै अलि अप्ठ्यारो हुन्छ, त्यो भएर हामीले यहाँबाट नै अन अफ गर्ने हुन्छ। त्यस पछाडि हाम्रो जुन यो देखिरहेको छ हो यो बोर्ड हो, यहाँबाट पनि हाम्रो चाहिँ जे होस् स्विचहरू अन अफ गर्न मिल्छ है। दुई ठाउँबाट हामी चाहिँ अन अफ गर्छौँ है। अनि गाइज, अनि त्यस पछाडि हामी चाहिँ यहाँ दिएको छौँ, यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो पनि पावर सकेट हो है, अनि त्यो पनि पावर सकेटै हो। अब यसलाई चाहिँ डिपी पनि बनाउन सकिन्छ है। यसको चाहिँ दुईवटा पर्पोज छ, यसलाई चाहिँ अहिले चाहिँ नभनौँ। यसको चाहिँ एसीको लागि पनि यो हुन पायो। यदि यहाँ एसी राख्ने त ठाउँ छैन, जहाँसम्म यो पावर सकेटै हुन्छ सोफाको, यो चाहिँ वाल फ्यानको लागि हुन्छ है। अब भविष्यमा के हुन्छ त्यही पोइन्ट चाहिँ राखिदिइराखौँ भनेर चाहिँ छोडिदिइराखौँ है। अनि त्यस पछाडि जुन यो देख्न सक्नुहुन्छ यो 3-5 र 3-3 को बोर्ड छ। यो मैले योभन्दा अघिल्लो भिडियोमा नै भनिसकेको छु, एउटा वाइफाई र एउटा पावर सकेट हो। अनि यो जुन पाइप साइपको सबै सुरुमा हामीले चाहिँ यहाँनिर के गऱ्यौँ भन्दाखेरि सुरुमा हामीले बोर्ड मात्र फिक्स गरेको हो, बुझ्नुभयो? हामीले सुरुमा बोर्ड मात्र फिक्स गरेर अनि त्यस पछाडि बल्ल हामीले चाहिँ पाइपिङ गरेको, बुझ्नुभयो? यसरी गर्दा बोर्ड हाम्रो बाङ्गे हुन्न के, छड्के हुँदैन, जसले गर्दा अलि राम्रो हुन्छ, बेस्ट हुन्छ है। काम गरेको जे होस् यताउता हुन्न, जे होस् फिनिसिङ लेभल एकदम बबाल देखिन्छ, बबाल। ल अब चाहिँ हामी किचनमा आउँछौँ। ल यहाँ पनि देख्न सक्नुहुन्छ है, हामीले यहाँनिर राखेको छौँ। यहाँनिर अझै केही पनि गाडेको थिएन, जस यो चाहिँ फुटालेर मात्र रेडी थियो अस्ति आउँदाखेरि है। जस फेरि त्यही कुराहरू म रिपिट गरिरहेको छु ताकि मैले भनेको थिएँ नि, जस नयाँ जो हुन्छ नि जुनियर मान्छे, जसलाई चाहिँ काम सिक्नु छ जान्नु छ, त्यो मान्छेलाई त जस कटिङ गरेर मात्र त बुझ्दैन नि। जस यो बोर्ड सोर्ड राखेर पाइपिङ गरेर सबै देखाइदिउँ भने त बुझ्न सजिलो हुन्छ। त्यो भएर यो फेरि देखाएको कि एउटै घरको भिडियो, ताकि एउटा बोर्ड राखिसकेपछि देखाएको, एउटा नराख्दै जस कटिङ गरेको मात्र देखाएको है, ताकि जो जुनियर छ नि बल्ल 1-2 महिना हुँदैछ या 2-4 दिन हुँदैछ, जो सिक्न खोज्दैछ ऊ मान्छेलाई सजिलो होस् के, ताकि किचनहरूमा रुम रुममा कसरी राखिन्छ त बोर्डहरू, के को पोइन्ट हुन्छ, कति हाइटमा हुन्छ, त्यो खासमा मैले भन्न खोजेको। यो चाहिँ हाम्रो जुन यो झाप छ नि, झापदेखि अलिकति माथि एक बित्तामा राखिदिएको छौँ ताकि यहाँ ग्रेनाइट लाग्दा पनि यसलाई नभेटोस् भनेर है। त्यति यसको हाइट चाहिँ फिक्स हुन्न, जे होस् यो 34 इन्चीमा हजुरको झापको फिनिसिङ आउँछ, 34देखि हजुरले लगभग 40मा राख्दा पनि ठिक्क आउँछ है। अनि त्यस पछाडि यहाँनिर पनि देख्न सक्नुहुन्छ, मैले यो पाइपको कुरा गरेको थिएँ नि, जहिले पनि यदि दुईवटा पाइप आयो भने बुझ्नु होला भनेर एउटा यही रुमको हाफ लाइन, यानि कि जति पनि बत्ती पङ्खा यहाँनिरबाट अन अफ हुन्छ, त्यो चाहिँ आएको रुमकै जुन माथि होल्डरहरू झुन्डेका हुन्छन् नि अनि पङ्खाहरू हो, त्यसैको तार यहाँ आउनुलाई चाहिँ हाफ लाइन भनेको एउटा पाइप चाहिँ यो हो। अनि जुन अर्को पाइप जुन देखिरहेको छ नि यो दुईवटा मध्ये एउटा पाइप चाहिँ ऊ त्यो एमसिबी बक्स देखियो नि हो, त्यहाँबाट आएको हो, बुझ्नु होला है। अनि यहाँबाट आयो पावर सकेट भयो भ्याइयो, अनि यहीँबाट यसो लुपिङ भएर त्यहाँ गयो है, भ्याइयो। अनि किचनमा एउटा चाहिँ हामीले चिम्नीको लागि दिन्छौँ है, ऊ त्यहाँ छ जुन यो देखिराख्नु भएको छ, यो चाहिँ चिम्नीको लागि है। ल अब अर्को रुममा जान्छौँ है हामी, ल। अनि त्यस पछाडि यहाँनिर हामीले चाहिँ राखेका छौँ, यो भनेको के हो भन्दाखेरि एउटा चाहिँ डिपी हो, एउटा चाहिँ टु ग्याङ स्विच। यो के को हो भन्दाखेरि मैले देखाउन चाहेँ, यो चाहिँ हाम्रो बाथरुम छ है। यो बाथरुमको लागि हामीले चाहिँ दिएको छौँ, यता हाम्रो बाथरुम छ नि त, त्यो भएर एउटा चाहिँ गिजरको लागि हो, एउटा चाहिँ टु ग्याङ स्विच, एउटा यहीँ छ माथि बत्ती, एउटा चाहिँ टोइलेटको बत्ती। अनि यहाँबाट मैले दुलो छोडिरहेको छु, यहाँनिर हाम्रो चाहिँ गिजरको लागि यहीँ राख्ने के, किनकि भित्र राख्ने भन्दाखेरि त्यहाँनिरबाट पाइप जाने भयो, जसले गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ। जुन हाम्रो मिटाले अहिले भर्खरै पाइप लिएर गयो, हजुरले देखिसक्नुभयो, अहिले म फेरि देखाउँछु ट्याक्क। अनि यहाँनिर पनि दुईवटा पाइप झरेको छ, एउटा चाहिँ हाफ लाइन भयो, एउटा दुईवटा बत्ती प्लस दुईवटा बत्तीको, यानि कि एउटा यही टोइलेटको हो कि, अनि यही बरन्डाको बिचको, अब यो बरन्डा भनौँ न यसलाई, अनि हिँड्ने ठाउँ गल्लीको, अनि एउटा चाहिँ एमसीबाट आएको है, यो भ्याइयो that seat. अनि त्यस पछाडि अब यता अर्को रुममा आइसकेपछि गाइज यसमा पनि यो बोर्ड जाम गरेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। यो भनेको एउटा हिजै पनि भनेको थिएँ, एउटा चाहिँ पावर सकेटको लागि, एउटा प्लस टु ग्याङ स्विच, एउटा बत्ती र पङ्खा यहीँबाट चल्ने है। मैले धेरै भनेन, यसको पार्ट 1 पनि छ, त्यो हेर्नु होला है, बुझ्नु भएन भने। अनि एउटा चाहिँ एसीको लागि यहाँनिर राखेको छु, अलि यो घामको फोकस आउँदैछ त्यही भएर देखिन्न, यता देखाइदेऊ। त्यसपछि गाइज हामी चाहिँ यहाँ गरेको छौँ, यो चाहिँ एसीको एउटा डिपी हो, यो 3-3 को बोर्ड राखेको छौँ। अनि यो 6 ग्याङ प्लस सकेटको लागि यो 3-5 को बोर्ड राखेको छौँ। यसमा पनि दुईवटा पाइप आएको छ, एउटा चाहिँ एमसीबाट आएको हो यो, एउटा चाहिँ यो चाहिँ यही रुमको वाला है। यसमा पावर सकेटमा चाहिँ हिजो मैले यो के भन्छन् जाम गर्ने बेला यो बिर्सेर रहेछ है गाइज, बुझ्नुभयो। यो मैले बिर्सेरहेछु, केही भएन। त्यही पनि यो हेर्दा नि सिधा यहाँदेखि यहाँसम्मको दूरी 8 इन्ची छ, यहाँदेखि यहाँसम्मको 8 इन्ची छ, ट्याक्कै नापेरै बनाएको छु, बुझ्नुभयो? ल अब अर्को रुममा आऊ। हिजो साँझ यो रुममा हाम्रो दाइले जाम गर्दै हुनुहुन्थ्यो, यो चाहिँ जाम गर्नुभएको छ, एकदम मिलाएर राख्नुभएको छ। यो प्लास्टर आउँदाखेरि ट्याक्कै आउँछ। अनि यो चाहिँ जाम गर्न बिर्सिनु भयो रहेछ कि मसाला यति धेरै थियो, त्यही पनि अब पाइपतिर हालिदिनु भयो, केही भएन। यो आज हुन्छ, यो आज बन्छ, आज नभए भोलि हुन्छ। यो एकदम इमर्जेन्सी छैन, इमर्जेन्सी भनेको प्लम्बिङको मात्र छ। यहाँदेखि यहाँ हालिदिन्छौँ, आज यो जाम गरेर जान्छौँ, भोलि आएर ट्याक्क हालिदिन्छौँ, भ्याइयो that seat. अनि यतातिरको वाल जोड्न अझै बाँकी नै छ, अझै एसीको पोइन्टहरू धेरै देखाउन बाँकी नै छ, त्यो पछि देखाउँला। त्योभन्दा अगाडि अब म हजुरलाई के देखाउन जाँदैछु भनेपछि प्लम्बिङको काम हामीले कसरी गरेको छौँ त्यो देखाउँछु है। ल यहाँनिर पनि देख्न सक्नुहुन्छ, सिधै हालेको भए पनि हुन्थ्यो है। धेरैजनाले अब भन्न सक्छन् ए यार दुईवटा 45 फोकटिया हालिदिएस्, हजुरले बुझ्नुहुन्न के कुरो। यहाँनिर कति हतार छ, कति इमर्जेन्सी छ। इमर्जेन्सी छ भन्दैमा अब घरबेटीको पैसा त फाल्न भएन नि भन्नुभएको छ, भन्नुभयो हुन्छ, मलाई थाहा छ। त्यही पनि अब के भनौँ, पहिले नै अलरेडी होल थियो है, होल पारेर राखिदिनु भएको थियो मिस्त्री दाईहरूले। त्यो भएर चाहिँ यही होलको ठाउँमै नै हामीले चाहिँ यसरी ढुङ्गाको सोलिङ गरेर यो चाहिँ यहीँबाट दिएको छौँ। यो चाहिँ पुरै ढुङ्गै ढुङ्गा राखेको छौँ। यो देख्नुभयो, यो चाहिँ लेभल चाहिँ नापेको छौँ है, स्प्लिट लेभलले नापेको हो, ब्रान्डै युज गरेको छु। यो घरमा पनि मैले तेल युज गरेको छु गाइज, बुझ्नुभयो। गम चाहिँ कस्तो अवस्थामा हालेको छु, जुनमा हामीले सकेट बनाउनु पर्छ हो त्यो ठाउँमा चाहिँ मैले गम युज गरेको छु, नै भने जुन वासरको ठाउँमा तेल नै युज गरेको छु। धेरैजनाले भन्नुभएको थियो नि कि त तेल युज गर भाइ, कि लुब्रिकेन्ट युज गर, कि त ग्रिस युज गर, तर गम युज नगर, गमले वासरलाई ड्यामेज गर्छ र लिकेज गराउँछ। तर तैँले भाइ या तिमीले भाइ तेल या लुब्रिकेन्ट या वासर के अरे ग्रिस लगाइस् भने पानी लिक हुन्न, वासर ड्यामेज गर्दैन, लङ टाइम हुन्छ, त्यसरी केही फरक पर्दैन। यदि लिकेज पनि चेक गर, यदि भएन भने आएर मलाई भन्, लिकेज भयो भने मलाई भन् भन्छन्। त्यो भएर चाहिँ मैले नि दाईहरूको कुरा सुन्दै टोक्ने। ल अब यता देखाउँछु है म। त्यसपछि गाइज हामी हलमा आउँछौँ, हलको पनि मैले हजुरलाई देखाइदिन्छु। यो पुरै हामी खनेको छौँ है। यहाँनिर पनि एकदम मजाले हामीले हेर्नु त पुरै सोलिङ गरेछौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ पुरै पहिले अलरेडी नै हामीले चाहिँ पाइप यो खनिसकेपछि पहिले हामीले पाइप हाल्छौँ है, सोलिङ गरेको छैनौँ है कहीँ पनि। सुरुमा हामीले पाइप हाल्छौँ, पाइप हालिसकेपछि बल्ल हामीले चाहिँ सुरुमा सपोर्ट दिन्छौँ के कतिको यसलाई
ल दाइ तपाईँको
कतिको यसलाई स्लोपिङ दिनुपर्छ त, यसलाई कतिको स्लोपिङ दिँदा एकदम ठिक हुन्छ त भनेर सुरुमा हामीले सपोर्ट हाल्यौँ। इट्टाको सपोर्ट हालिसकेपछि स्प्लिट लेभलले चेक गऱ्यौँ कति कति भगाउने भनेर। अनि भगाइसकेपछि अनि बल्ल हामीले चाहिँ आज चाहिँ यो स्लोपिङ गरिरहेछौँ। यो पाइप चाहिँ हामीले हिजै हालेको है, बुझ्नुभयो। यो सबै खनेर पुरै सोलिङ गरेर आज ढलाइ गर्ने हो गाइज। कसरी हुन्छ आज सकाउनु हो, दिदीले बोलाइसक्नुभयो सेमराको लागि र आफ्नो घर भलवाडीको लागि। महेश भाइ बुधबार आउनुपर्छ जसरी नि भन्नुभएको छ, मैले पनि टाइम दिएको छु। दिदी म बुधबार आइम, नै त हम काट लेब तोहार भन्नुभयो पगार।
यस्तो
तिमीलाई के लाग्यो, यो गम ठिक लाग्यो कि तेल लाग्यो ठिक?
अब ठिक त त्यसलै लगाएर ठिक छ, सर्ट सर्ट चिर्छ चिर्छ मस्त।
मेन्टेनेन्स गर्न सही भयो नि होइन, बिग्रिने टेन्सन भएन क्या, टाउको छोप्न परेन, घरबेटीको जे होस् पैसा चाहिँ लस हुने भएन क्या।
मेन्टेनेन्स गर्न सजिलो हुन्छ क्या अनि अब
त्यो चाहिँ एकदम मलाई चाहिँ सबभन्दा चित्त बुझेको कुरा है गाइज है। जस मलाई एकदम चित्त बुझेको कुरा भनेको जस घरबेटीको जुन पैसा हुन्छ नि त्यो एकदम बच्ने भयो क्या। त्यो कुरा चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनकि म भनेको होइन जस कसरी हुन्छ घरबेटीलाई नि बचाइदिउँ, प्लस अब सामान पनि कम सकेसम्म लगाइदिउँ, ताकि अब मेन कुरा भनेको पैसै हो, आफ्नो जस्तो सबैको अवस्था त्यस्तै होला है। त्यसपछि हामी यता आयौँ है। यता आइसकेपछि हाम्रो दाइले एकदम तेल लाउनु भएको छ, तोरीको तेल हो गाइज है, तोरीको तेल, we are using तोरीको तेल। अहिले चाहिँ हाम्रो दाइले एकदम मजाले तेल लाएर है, तेल लगाएर एकदम हाल्दै हुनुहुन्छ गाइज है। ल गयो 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 बस। हामीले चाहिँ पुरै 45 नै युज गर्छौँ है गाइज, किनकि जाम नहोस् भनेर है। यसरी मजाले ल हाम्रो माथिबाट आउँछ है गाइज है, 4 इन्चीको पाइप।
डालो डालो।
ल हाल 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 हाल, बिस्तारै हाल है। ल ल ल ल ल ल ल ल ल तेल लाउनु दाइ,
यसमा नि तेल त लाउन पर्दैन होला।
तेल त लाउनु पर्छ हो गाइज हाम्रो फाइनली तेल है। देख्नुभयो हामीले चाहिँ वासर कस्तो ठाउँ ए गम कस्तो अवस्थामा लाउँछौँ, कुन अवस्थामा मैले देखाउन चाहेँ। यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ गम लाउँछौँ है, जुन यो छ जोड्न पर्यो, यस्तो जोड्न पर्यो भने गम लाउँछौँ, बुझ्नुभयो?
ल ढकल्देऊ। भयो।
एकदम मिलाएर भयो होइन। ल यति भएपछि पुग्छ पुग्छ। यसलाई चाहिँ अझै ढलाइ नगरे है, यसलाई चाहिँ सिपिबिसीको पाइप यसैबाट दौडाउन पर्ला उस्तै परे।
ल यहाँसम्म ढलाइ गरिदेऊ, तल तलसम्म सोलिङ मिलाऊ, अब ढलाइ गर्ने हो। हाम्रो अर्को भाइ भनेको यिनी हुन् गोरे भाइ महेश, म एसएनसी देखाइटु भन्छन्।
थापर्ला हुन् त अनि।
हाम्रो दाइलाई खालि त्यही भन्छन्।
यो चस्मा लाएर फेरि कस्तो देखिन्छ?
ए बबाल बबाल, केही भन्न चाहन्छु आफ्नो दर्शकहरूलाई?
क्युट boy, धेरै धेरै क्युट बोय।
मैले म कस्तो देखिन्छु साथी होला? भिडियो कस्तो लाग्छ हाम्रो? भिडियो मनपर्छ कि नै? भिडियो मन पर्छ भने होइन साथीहरू, लाइक सेयर कमेन्ट अनि घर सर बनाउनु छ भने कन्ट्याक्ट गर्नु होला। डिस्क्रिप्सनमा नम्बर सम्बर राखिदिन्छौँ सबै होइन। हस् त, धन्यवाद।
म पनि कस्तो छु कमेन्ट गर्नु होला।
ल गाइज यही हो है हाम्रो प्लम्बिङ्ग, पुरै यसरी नै गर्छौँ। त्यो भएर चाहिँ हामीले चाहिँ धेरैजनाले सस्तो काम गराउन खोज्नुहुन्छ, तर हामीले सस्तोमा गर्न सक्दैनौँ, किनकि हाम्रो मिस्त्री नै एकदम महँगो महँगो छन् मिस्त्रीहरू। अनि हामीले डुप्लिकेट काम गर्दैनौँ। जस्तो यो माटो थियो, माटोले पनि हामीले पुर्न सक्थ्यौँ, तर हामीले चाहिँ यसरी सोलिङ गरेर तल तल अनि पुरै ढलान गर्छौँ कि त्यो भएर चाहिँ हामी चाहिँ अलिकति कस्टमा चाहिँ एकदम होइन, पैसा पनि राम्रै लिने, काम पनि राम्रै दिने टाइपको काम गर्छौँ। अनि त्यही अनुसार कुरा हुन्छ। कुरा भइसकेपछि अब जस्तो रेडी हुनुभयो भने घरबेटीहरू हामी काम गर्छौँ, नभए भने काम हामी छोडिदिन्छौँ। अनि जहिले पनि हामीले चाहिँ तारपिन तेल नै तताउने गर्छौँ, जुन साइडमा पनि यस्तै तारपिन तेल लिएर आउँछौँ गाइज है। ऊ चाहिँ हाम्रो सन्दीप मिता हेर्देऊ,
यो
आज चाहिँ यिनी आएको छन्।
चस्मा खसै छ सन्दीप?
ल
चस्मा खसै छौ त?
नै दाइ तैँले लगाएर
चस्मा त आशिष भाइले लाहन्,
ए
आशिष
देख्नुभयो ट्याक्क वासर हाल्ने। यो वासरले गरेर मैले भलवाडीमा कम गाली खाएको, 200वटा त गाली जो खाएको थिएँ होला, कसम से बहुत गाली गरेको थिएँ मलाई। वासरमा नि कसैले के अरे गम हाल्छ भनेर, हुन त अब हाल्दो रहेछन् हाल्ने मान्छेले, हामीलाई अब सिकाउने कोही भएन। त्यो भएर अहिले चाहिँ हामी चाहिँ तेल लाएरै मजाले तेल लाउने भयो भयो, वासरमा हाले पुग्छ कि मजाले। तर जे होस् एउटा चाहिँ मलाई एकदम खुसी लाग्यो गाइज है, यदि हजुरले वासर लाउनु भयो भने के हुन्छ कि वासरमा तेल लाउनु भयो भने यो जतिचोटि बिग्रिए पनि जे होस् यसलाई चाहिँ मेन्टेनेन्स गर्न एकदम सजिलो हुन्छ, जे होस् काम गर्दै गर्दा ढलाइ गर्नुभन्दा पूर्व है। अब यसलाई दायाँ बायाँ कता घुमाउन पर्ने हो त्यो मजाले घुम्छ, हेर्नु न। अब गम भएको भए यसरी सार्न नि त गाह्रो हुन्छ के अरे होइन, अब गम नभइसकेपछि एकदम मजा हुन्छ। यो कुरामा तिमीले अझैसम्म तेल लाथ्यौ कि नै? नडाँटी भन है, मा कसम भगवान् कसम सुन छोरै भन न, लाथ्यौ कि?
लाएको थिएन,
अबे साले तभी।
कसम लाएको थिएन।
हरामी हो बेटा।
ल देख्नुभयो, हामीलाई चाहिँ थाहै थिएन के।
यो चाहिँ सजिलो लाग्यो, ठिक छ यो काम चाहिँ होइन।
तिमीलाई यसमा जसो जे होस्
गम लगाएपछि यस्तो घुमाउन अलि गाह्रो हुन्थ्यो, अब यो चाहिँ मस्त घुम्छ है।
तिमीले नि नयाँ कुरा सिक्यौ नि होइन, जस मैले सिकेर साथीहरूलाई फाइदा भइरह, त्यही सोचेर चाहिँ काम गर्छु। त्यो भएर चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको, जे होस् वेस्ट सामान युज हुने भएन भन्न खोजेको खासमा चाहिँ है, बुझ्नु होला। मैले चाहिँ जे हुन्छ मनमा जे आउँछ फ्याट्ट बोल्दिनँ, त्यस्तै यताउति त्यो गर्न आउँदैन, सिधा कुरा। पुरै 4 इन्चीको हालेको छु, अनि 4 इन्चीको हालिसकेपछि थोरै टाढादेखि बल्ल 2.5 इन्चीको हालेको छु, जस्तो देखाउँछु है म।
यहाँ कुरामा लाग्दैन पिट्यो
जस्तो यहाँबाट सिधै 4 इन्चीको आयो यहाँसम्म, जुन यो why use गरे नि वाइसम्म 4 इन्ची छ, त्यस पछाडि त्यहाँ 2.5 इन्ची छ कि पुरै, बुझ्नुभयो। अब 4 इन्ची हाले पनि हुन्थ्यो, तर यहाँदेखि 2.5 इन्ची जुन नै हाल्ने भन्नुभयो। सुरुमा त मैले 4 इन्चीको लागि सामान मगाएको थिएँ, तर होइन अब यो 2.5 इन्ची हाले पनि हुन्छ भन्नुभयो, त्यो भएर चाहिँ मैले 2.5 इन्ची नै हालेको छु। तर आफ्नो घरमा चाहिँ 4 इन्ची हालेको छु है गाइज। अब मेन कुरा पैसा पनि हेर्नुपर्छ, सबैसँग एउटै किसिमको पैसा हुँदैन होइन दाइ?
होइन,
काक्रे नाइ बोल्पो मर्दे हामी यसरी स्याल बाटो कहाँ
के अरे
पैसाको कुरो आएन नि त्यहाँ।
के को कुरा आयो,
2.5 इन्चीको पाइपले हुन्छ नि, 4 इन्चीको पाइप किन हाल्ने?
त्यो पनि हो। अनि पैसाले नि त भूमिका खेल्छ नि त अलि न अलिकति।
त्यो हो, पैसाले भूमिका त खेलेकै छ त। पैसा भएर त यो घर बनाएको हुन् कि, पैसा नभएर त्यो 4 इन्चीको पाइप नहालेको हुन् र।
दाईको डायलग नि कडै आयो, म केही बोलिनँ गाइज यार। हेर्नु न हामीले बिम चाहिँ यसरी दिन्छौँ क्या सपोर्टिङ, हेर्नु न यहाँ अलिअलि यो फुटाले हौँ के गर्ने यार। यो बिम कस्तो बनाइदिएको कि यो बिम र हजुरको यताको पट्टिको बिम होइन, यो जुन यो बिम छ नि हो, यो हातले देखाएको यो बिम र हजुरको यो बिम बराबर छैन कि यो अझै डाउनमा छ, त्यो भएर हल्का फुटालेको, बुझ्नुभयो। पुरै स्लोपिङ छ। दाई स्प्लिट लेभल ल्याउनु भयो होइन
झोलामा छ।
झोलामा? हाँ ल ठिकै छ, अहिले लास्टमा यदि मिलेछ भने देखाउँला है। यतातिर यी हाम्रो दाइले यो के भन्छन् ठेला गाडीमा जे होस् ढुङ्गाहरू लिएर आएर बोक्दै हुनुहुन्छ, अनि जे होस् सोलिङ गर्दै हुनुहुन्छ। अब म पनि काम गर्छु गाइज है।
अनि यतातिर हाम्रो किचन छ, किचनमा पनि एकदम राम्रोसँग देखाइदिउँ हजुरलाई। यहाँनिर हामीले मल्टिफ्लो राखेको छौँ है। यसलाई चाहिँ चेन्ज पनि हुनसक्छ यो चाहिँ है, यो मल्टिफ्लो त्यहाँ पनि जान सक्छ। अब घरबेटीको डिमान्ड के हुन्छ अझैसम्म यहाँनिर छलफल गर्दै हुनुहुन्छ। यो ऱ्याक चाहिँ यसरी यसरी हाल्ने भन्नुभयो, जसले गर्दा मैले के भने के आइडिया दिएँ भन्दाखेरि यदि हजुरले बेसिन यता राख्ने विदेशमा हुनुहुन्छ कि यो घरको घरबेटी, उहाँको दिदीले चाहिँ यो घर बनाउँदै हुनुहुन्छ, जसले गर्दा उहाँलाई मैले के डिसिजन दिएँ भन्दाखेरि हजुरले जुन यो दुईवटा जुन खाना छ नि, चारवटा खानामध्ये यो दुईवटा खाना काटेर फालिदिने या अब उता राखिदिने भन्न खोजेको, काटेर निकालिदिने, त्यस पछाडि त्यहाँदेखि यता स्ल्याब बनाउने। जुन यो दुईवटा खानामा चाहिँ हाम्रो चाहिँ जे होस् सिङ्क आउँछ क्या, सिङ्क बेसिन हाल्यो भने वान अफ the best हुन्छ। अनि त्यहाँदेखि तलदेखि पुरै यतादेखि यो साइडसम्म पुरै ऱ्याक आउँछ के, बुझ्नुभयो? हो, पुरै ऱ्याक आउँछ यसरी बस्यो भने। त्यो भएर चाहिँ मैले सजेसन यो दिएको, दुईवटा झ्याल भयो किचनमा इनफ हुन्छ के। धेरैजनाको कसै कसैको घरमा त दुईवटा जुन यो झ्याल राख्छन्, दुईवटा झ्याल राख्यो भने बहुत दामी देखिन्छ, तर यसमा चाहिँ जे होस् चारवटा झ्याल छ। अनि मेन कुरा के छ कि जुन यो 34 इन्ची यसको जे होस् स्ल्याबको हाइट आउनुपर्छ नि, त्यो हाइट चाहिँ हाइटभन्दा यो कम छ के, यो कम त्यहाँ पनि लगभग 29-30 छ कि यो जुन यो झ्याल राखेको। त्यो भएर चाहिँ यसलाई चाहिँ अब झाप राख्दाखेरि यसको चाहिँ हो यति माथिबाट हाल्नुपर्छ के, बुझ्नुभयो? यति माथिदेखि हाल्नुपर्छ। त्यो भएर चाहिँ यो चाहिँ काटेर फाल्यो भने जस यहाँ धारा राख्नु मिल्छ, यतिदेखि जस स्ल्याब बस्छ कि किचनको। त्यो भएर चाहिँ यसको चाहिँ अझै डिसिजन हुन पाएको छैन। जुन मैले कुरा गर्दै थिएँ उहाँ हुनुहुन्छ घरबेटीको जहाँसम्म दिदी हुनुहुन्छ, उहाँले नै हो आफ्नै जिम्मामा सबै बनाउँदै हुनुहुन्छ। ल गाह्रो छ, त्यही भएर अब सोध्दै हुनुहुन्थ्यो कसरी गरौँ के गरौँ। अनि त्यस पछाडि मैले चाहिँ आफ्नो डिसिजन दिएको है गाइज है। म हजुरलाई अब चाहिँ देखाउन चाहेँ, सुरुमा चाहिँ यहाँनिर पुरै गिट्टीहरू बालुवाहरूले खाँचेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ पुरै गिट्टी बालुवाले खाँचेको छौँ यसरी है। यसमा पानी चार्न चाहिँ अझै बाँकी नै छ। यतातिर पनि म देखाउन चाहेँ, सबैतिर बालुवा गिट्टी मिक्स गरेर हालेको छौँ। मिसकट थिएन, त्यो भएर अझै बालुवा चारेर यहाँनिर खाँद्न बाँकी छ। अहिले सब भित्र चरचरमा जान्छ। अनि यो पाइप चाहिँ दब्दिनँ भनेर यसरी गरेको है हामीले, बुझ्नुभयो? वाउ, हेर्नु न यसरी पुरैतिर गरायौँ, यसरी नै चर चर चरमा गरायौँ नि। अहिले यहाँनिर पुरै मसालाले भर्ने हो गाइज है, बुझ्नुभयो? यसरी यो अघि पनि देखाएको थिएँ। अब जेस म हजुरलाई किचनतिर देखाउँछु है। ल किचनतिर पनि यसरी खाँचेको छौँ है। त्यसमा हामीले चाहिँ तेल लगाएर 45Y या YT जति पनि छ नि फिटिङ, त्यसको चाहिँ हामीले तेल लगाएर भित्र पसाइदिउँ, छिराउने काम गऱ्यौँ है। पुरै फिटिङ गऱ्यौँ तेल लगाएर नै। जहाँनिर अब आफूले बनाउने सकेट थियो कि त अब कम्पनीबाट जस बनेर आएको थियो सकेट, त्यसमा चाहिँ हामीले चाहिँ के गऱ्यौँ भन्दाखेरि त्यसमा चाहिँ हामीले गम लगाएर हाल्यौँ, नै भने जति पनि वासर भएको ठाउँमा चाहिँ तेल लगाएर यत्तिकै हाल्यौँ। अनि हाम्रो दाइले चाहिँ अहिले चाहिँ परीक्षण गर्नुभएको छ। कति टाइम भयो दाइ यो हालेको, यो राखेको?
1.5 देखि 2 घन्टा भयो।
ल आउनु त एकचोटि यहाँ प्र्याक्टिकल गर्नुभएको छ गाइज है। हामीलाई चाहिँ अलिकति विश्वास चाहिँ फुल विश्वास चाहिँ छैन भनौँ, त्यो भएर चाहिँ एकचोटि आफ्नै आँखाले नदेखेसम्म चाहिँ विश्वास गरिँदैन भन्ने मान्यतामा जानुभयो हाम्रो दाइ। यो पानी चाहिँ समथिङ यस्तो निकालेर माथि निकालेर देखाइदिनु न पानी।
यसरी चुहाएरै देखाइदिउँ न,
ल ल भयो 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 भयो, रोक्नु रोक्नु त, रोक्नु नफाल्नु न एकछिन। यसको तलतिर मैले देखाइदिउँ है गाइज है। हेर्नु त पानी यसमा एक थोपा पनि चोइयो होइन, हेर्नु न मेरो हातमा एक थोपा पनि चोइयो होइन। यो यसो हल्का बाङ्गे टेङ्गे गर्नु न, यसको पानी चोइन्छ कि के थाहा, यो कतिको यो काम गर्दो रहेछ हेरौँ न हामीले नि। घुम्छ कि नै अलिअलि आफ्नैमा जाला है दाइ।
पानी निकालेर त उस गरिदिउँ न, गम लगाएको नलगाएको थाहा हुन्छ नि।
हेर्नु है गाइज, गम चाहिँ लागेको होइन है। ल निकाल्नु त हेरौँ, टाङ बिचमा राखेर गर्नु न मजाले आउँछ। ल दाइले निकाल्दै हुनुहुन्छ है, हेरौँ निस्किन्छ कि नै। त्यसरी खुट्टाले च्यापेर निकाल्नु न, मजाले निस्किन्छ हो। बल्ल साबास बहादुर, देख्नुभयो गाइज है, यो निस्क्यो। यो चाहिँ तेल लगाएर हालेको, हेर्नु न। यो वासरले चाहिँ मजाले काम गर्दो रहेछ है, त्यही पनि पानी लिकेज भएन। यो लिकेज हुन्छ कि हुँदैन त्यो चेक गरेको क्या खासमा, अनि बल्ल पो विश्वास हुन्छ होइन। ल चेक फाइनली गरिसक्यौँ। अब तेल लाउँदा पनि फरक पर्दैन है, बुझ्नुभयो? अब जस्तो सुकै काम भयो भने तेल लाएर काम गर्दा नि फरक पर्दैन। अब सब ठाउँमा महेशले तेल लाएर काम गर्छ गाइज, ढुक्क हुनु, लिक चाहिँ हुँदैन। मैले आफैले प्र्याक्टिकल गरिसकेँ भनौँ, अब दाइले गरे पनि मैले गरे पनि गरेकै हो होइन।
के अलिक
ल गाइज अहिले चाहिँ हामी चाहिँ फाइनल्ली है पाइपहरूमा सबै के भन्छन् त्यो बालुवाहरू राखेर ट्याक्क मिलाएको छौँ। अब खाँद्न मात्र बाँकी छ पानी चलाएर। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दाइहरूले यो सिमेन्ट बालुवा गिट्टी राखेको। यो चाहिँ अब चाहिँ हामी चाहिँ मसाला बनाउन जाँदैछौँ है। सो यतातिर एकदम मजाले यहाँ काम भइरहेछ गाइज है, बुझ्नुभयो? वाउ, यसरी नै बनाउँछौँ हामी सबै साइडहरूमा, बुझ्नु। कस्तो फिल भइरह? कतिको घाम छ
गर्मी फिल भइरहेको छ।
हाम्रो? खै ह्यान्डसम भाइ, ओ ह्यान्सी भाइ, खै नास्ता
नास्ता यहाँ छ खाने।
कहाँ
यो के हो, नास्ता होइन
कुन
कि? यहाँ छ पनि ड्यामेज भइसकेछ।
भा होइन, के लिएर आयो नास्ता हो?
नास्ता अब कम कम पिलाएर खाने,
के लाएर खाने रे?
कम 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 गरेर खाने, अझ सेतो दाँत देखाएर गर्ने के फेरि है।
ठिक छ ठिक छ, ल हात साथ धुम, अब नास्ता खानु पर्यो गाइज है, नास्ता पनि त खानु पर्यो नि त। लगाए जहिले चाहिँ मसाला चाहिँ हाम्रो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी सबै जति पनि पाइप थियो हो त्यो ठाउँमा चाहिँ सबै अब ढलाइ गर्दैछौँ है, जम्मै ठाउँमा। जस म चाहिँ पानी पनि खाँदिरहेको, प्लस दाइले चाहिँ ढलाइ गर्ने काम गर्नुभयो, त्यो पनि म देखाउँछु है। ल यतातिर देख्न सक्नुहुन्छ, अनि यो साइडमा अझै ढलाइ गर्नुभयो हाम्रो दाइले, देख्नुभयो? ए यहाँ देख्न सक्नुहुन्छ, यहाँ अझै यहाँ ए ढलाइ गर्दै हुनुहुन्छ भने यो साइडमा मैले चाहिँ पानीले मजाले खाँदिरहेको, अहिले चाहिँ पानी गयो, अब पानी एकछिनमा चलाएर फेरि यस्तै खाँद्छु। यो जो नि यहाँ जसरी खाँदिरहेको नि हो त्यसरी नै यसको पनि यहाँ खाँद्नु अझै बाँकी नै छ। यो भइसकेपछि फुल ढलाइ हुन्छ है।
प्रपोज गर्छु भन्नु नि, तपाईँ यस्तै गर्न जानुहुन्छ, पढ्न जानुहुन्छ कि पैसा उडाउन जानुहुन्छ र?
ए ए भगवान,
हजुर त लास्टै हो नि, तर लोन दिया बाज
ए भगवान, ए भगवान, के भनेको यार तिमीले आशिष भाइ यार।
त्यो त मलाई थाहा कसको पछि ला को ला।
को लाग्छ र?
ल हाम्रो आशिष भाइ एकदम हेर्नु असली लन्डिया बाज त हाम्रो आशिष भाइ छन् के। हेर्नु न कति चुवाक भएर बस्छन् जति बेला नि सपार्ला हुने नि
वार अनि फेरि ढोइसकेँ, दुईचोटि त ढोइसकेँ।
यिनी नि होइन। लगाए जब चाहिँ हामी ढलाइ गर्छौँ। अब हाम्रो मिताहरूको जे होस् पानी के अरे
पानी हाल आशिष, पानी।
पानी त सकियो।
अब पढ्न जाने बेला भइसक्यो। सो अब चाहिँ हामी चाहिँ चाँडै काम गर्नुपर्छ है त। लगाए जहिले चाहिँ हाम्रो चाहिँ फाइनल्ली है यो ढलाइ गरेर चाहिँ सकिसक्यो। हामी चाहिँ पुरै ढलाइ चाहिँ गरिसक्यौँ। अलिकति सिमेन्ट नपुगेको हुनाले थोरै मात्र बाँकी छ, एउटा हो यहाँ बाँकी छ अनि एउटा चाहिँ बाथरुमभित्र, अनि यता जम्मैमा हामीले चाहिँ ढलाइ गरिदिइसकेको छौँ है, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि यतातिर पनि हामी चाहिँ ढलाइ पुरै गरिसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। यसरी नै जम्मै घरहरूमा यसरी नै हामीले चाहिँ ढलाइ गर्छौँ है, बुझ्नुभयो? ए हो यही तरिकाबाट सबै घरहरूमा ढलाइ गर्छौँ है हामीले, देख्नुभयो। यसमा चाहिँ हाम्रो चाहिँ जस त्यो सिमेन्टी नभएर अनि यो बाँकी रह्यो, यो फेरि भोलि आउँछौँ, भोलि या पर्सितिर, अब जुन दिन खाली हुन्छौँ, ताकि मिस्त्रीको काम चाहिँ रोकिन्न। अब हामी चाहिँ एक हप्तापछि आए पनि या 10 दिनपछि आए पनि हामीलाई चाहिँ फरक पर्दैन। त्यो हिसाबले चाहिँ हामी चाहिँ आफ्नो काम यहाँनिर बनाएर जाँदैछौँ भनौँ आजदेखि। अब यहाँनिर 1.5 इन्चीको चाहिँ हाल्न बाँकी छ है यसको, अनि त्यस पछाडि यहाँ सक्यो, यहाँ पिट ऱ्याप राखिदिएको छौँ नापेर है, अनि यहाँबाट उठाइदिएको छौँ। अब प्लम्बिङ गर्ने हो, प्लास्टर पछि गर्छु भनेर भन्छु एकचोटि, अनि के भन्नुहुन्छ घरबेटीले, यदि प्लास्टर पछि भन्नुभयो भने गरिदिन्छौँ, नै भने यति बेलै गरिदिन्छौँ, भोलि पर्सि अब 1-2 दिन के हुन्छ है। अनि त्यस पछाडि हामी किचनमा आउँछौँ, किचनमा पनि यहाँ गरिदिइसकेको छौँ। यो चाहिँ अझै फिक्स छैन, यो मल्टिफ्लो सरेर हो त्यो जुन झ्याल छ हो त्यहाँनिर पनि जान सक्छ है। यहाँनिर चाहिँ कुरा अलिक फरक किसिमको आइरहेको छ, अब हेरौँ के हुन्छ। यसरी नै हामी ढलाइ गर्छौँ है जम्मै घरहरूमा। यही नै हो हाम्रो वायरिङ एन्ड प्लम्बिङ गाइज है। सो गाइज कस्तो लाग्यो हाम्रो प्लम्बिङ गर्ने तरिका अनि ढलाइ सलाइ गर्छौँ कस्तो लाग्यो हजुरलाई, अनि वायरिङ गर्ने पनि तरिका कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन क्लिक गरिदिनु होला। Thank you so much for watching, thank you so much my lovely audience, thank you so much.